फेरि पनि सम्पूर्ण जनमा नमस्कार सेवारो। आज चाहिँ म आम्चोके वासिङ सेन्टरको विषयमा केही छोटो जानकारीमूलक भिडियो बनाइरहेको छु। तपाईहरूले पनि हेर्नुहोला, जो तपाईहरूलाई पनि उपयोगी र फाइदाजनक हुन सक्छ। अल्छी नमानिकन पुरा भिडियोलाई हेरिदिनु होला, किनभने यो तपाईहरूको लागि पनि उपयोगी र एकदमै महत्त्वपूर्ण हुन सक्छ। आम्चोके वासिङ सेन्टर धरान 7 बरगाछीमा रहेको छ। यसको भिडियो चाहिँ मैले बनाउनु किन रहर लाग्यो भने यो आम्चोके वासिङ सेन्टरको सर्भिस चाहिँ मलाई अत्याधिक मन पर्यो, किनभने अन्य वासिङ सेन्टरभन्दा केही फरक विशेषता भएको वासिङ सेन्टर जस्तो लाग्यो। अनि यहाँ चाहिँ म जहिले पनि बाइक वासिङ गर्दा चाहिँ यहीँ ल्याउने गर्दछु, किनभने यहाँ चाहिँ अत्याधिक मेहनत गरेर अति राम्रो गरिकन धुलाई गर्नुहुन्छ उहाँहरूले। अनि यहाँ सर्भिस पनि अत्याधिक द्रुत गतिमा चाहिँ एकदम तीव्र रूपमा चाहिँ उहाँहरूले एकदम काम गरिदिनुहुन्छ। अनि उहाँहरूले एकदम छिटो छरितो गरेर काम गर्नुहुन्छ। अनि कस्टमरलाई सँग पनि एकदम भिजेर र नम्र भएर एकदम आफ्नो काममा ध्यान दिएर काम गर्नुहुन्छ। र यहाँको सेवा सुविधा चाहिँ मलाई मन परेको हुनाले चाहिँ म चाहिँ सधैँ यहाँ नै आउने गर्छु। अनि रेट पनि एकदम सस्तो छ। उहाँहरूको मेहनतलाई हेरेर देखेर त अलिक बढिदिउँ जस्तो लाग्छ, तर अब के गर्ने होइन, अब आफै नै भिखारी भइएको छ, के गर्ने त, अब सकिन्न। अनि यहाँको रेट चाहिँ रहेको छ बाइक धुलाको ओन्ली 100। अनि रहेको छ यो बुलेरोहरू चाहिँ को रेट चाहिँ 500 मात्र। 500 भन्दा अलिक धेरै जस्तो सुनिन्छ, तर मेहनत यति छ बुलेरोमा, यसको भित्री बाहिरी तल माथि अब देखि लिएर भित्रको सिट, त्यो ओछ्याको सिसा माथि हुड, भित्र भएको सामान निकाल्नु पर्ने हुन्छ। अनि सबै निकालेर चाहिँ धोइदिनु पर्ने हुन्छ। अनि धुवाइ चाहिँ यहाँको अत्यन्तिक राम्रो छ, मोटर पनि ठुलो छ। र यहाँ चाहिँ वरिपरि अन्य वासिङ सेन्टरहरू पनि रहेको छ, तर अरू वासिङ सेन्टरभन्दा चाहिँ यहाँ चाहिँ अत्याधिक भिड हुने गर्दछ। र यहाँ भिडै भए तापनि त्यति साह्रो पर्खिराख्नु पर्दैन, आएको 5 मिनटभित्र चाहिँ हाम्रो काम सुरु भइसक्छ। र हाम्रो काम सुचारू भएपछि चाँडै नै हाम्रो काम पुरा भइहाल्छ। अनि अब यहाँ गाडी धोएको तपाईहरूले दृश्यमा देखिराख्नु भएको छ, कुन तरिकाले धुनुहुन्छ भन्ने कुरा चाहिँ। अनि मेहनत चाहिँ राम्रो गर्नुहुन्छ उहाँहरू चाहिँ हाम्रै भोजपुरका राई भाइहरू हुनुहुन्छ। यहाँ चाहिँ 4जना अहिले हाललाई चाहिँ कामदार हुनुहुन्छ, जो चाहिँ 4जनाले चाहिँ रोजगार पाइराख्नु भएको छ। उहाँहरू एकदम युवा हुनुहुन्छ। उहाँहरूलाई आफ्नै देशमा आफ्नै ठाउँमा मेहनत गरिराख्नु भएको छ। उहाँहरूले आफ्नै ठाउँमा चाहिँ एकदम पैसा आर्जन गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ कहिले पनि पानीको अभाव हुँदैन। यहाँ पानीको ट्याङ्की हजार हजारको थुप्रो छ अनि भरिएको हुन्छ। र यहाँ पानी चैत वैशाख फागुन खडेरी मौसममा यहाँ अत्याधिक गाडी भिड हुने गर्दछ, किनभने अरू वासिङ सेन्टरमा चाहिँ पानी अभाव भएको कारणले गर्दा धेरै वासिङ सेन्टरहरू बन्द हुने गर्दछ र त्यतिखेर चाहिँ यहाँ अत्याधिक धेरै मात्रामा चाहिँ गाडीहरू हुन्छ। त्यतिखेर लगभग यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म गाडी वासिङ हुन्छ। त्यस बेला लगभग यहाँ गाडी धुने भाइहरू चाहिँ 10-12 जना आउनुहुन्छ त्यतिखेर चाहिँ। अनि कन्टिन्यू यहाँ चाहिँ पानी आइराख्ने हुनाको कारणले गर्दा पनि उहाँहरू त्यतिखेर चाहिँ एकदम बिजी हुनुहुन्छ, खाना खाने टाइम पनि पाउँदैन। चैत, फागुन, चैत, वैशाखसम्म चाहिँ त्यहाँदेखि यता उहाँहरूको अब ठिकै चलिरहेको हुन्छ। उहाँहरूले सस्तो गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, धेरै गर्नुहुन्छ। अनि यहाँ चाहिँ गाडी राख्ने दुई चक्रे ठुलो गाडीहरू राख्ने भित्र खाली ठाउँ स्पेसहरू टन्नै रहेको छ। मैले भिडियोमा देखाएको छुइनँ, किनभने अब सबै कुरो देखाइराख्दा भिडियो लामो हुन्छ। अहिले हामी मानिस जाति साह्रै अल्छे भएको छौँ, अनि अल्छे भएको कारणले गर्दा चाहिँ मैले छोटो भिडियो बनाउने कोसिस गरेँ। अनि म चाहिँ हाम्रो माथि सर्भिस सेन्टर छ, सर्भिस सेन्टरमा आएको सबै गाडीहरू चाहिँ धुनु पर्दाखेरि प्रायः म यहीँ सबै गाडी ल्याउँछु। अनि उहाँहरूले पनि ग्राहकहरूले पनि यहाँको धुलाइलाई चाहिँ मान्नुहुन्छ र धेरै राम्रो धुलाई भनिकन खुसी भएर जानुहुन्छ। र त्यही भएको कारणले म सबै कस्टमरको गाडी चाहिँ यहीँ ल्याउने गर्दछु। माथि हाम्रो सर्भिस सेन्टरको पनि हुनु त हाम्रो सर्भिस सेन्टर छेउछाउतिर पनि वासिङ सेन्टर नभएको होइन, पाइलै पछि छ, तरै पनि म यहीँ आउनुको कारण चाहिँ त्यही हो, सेवा राम्रो छ, सुविधा राम्रो छ, अब अनि सस्तो पनि छ, त्यही भएको कारणले गर्दा हो। कतिपय ठाउँमा गाडी धोएर लग्यो भरे लेग्रै लेग्रा हुन्छ। फेरि यहाँको धुलाई हेरौँ न कस्तो हुन्छ, पुरानो फोहोर जस्तो फोहोर भए पनि टिलिक्कै टल्की त हाल्छ। गाडी धुलाई हेर्दै गर्नुहोला। यहाँको मोटर पनि निकै ठुलो र गतिलो रहेको छ। गाडी चाहिँ यहाँ चाहिँ धुने सिस्टम चाहिँ कस्तो छ भने सुरुमा सबै ठाउँ त्यस्तै हो, तर पनि यहाँ चाहिँ केही भिन्नता छ। कतिपय ठाउँमा चाहिँ गाडीहरू धुँदाखेरि नपुछी खासै त्यति राम्रो अन्तिममा पुछेर सुक्खा बनाइँदैन र स्टार्ट गरेर हिँड्दाखेरि चाहिँ गाडी स्टार्ट नहुने अनि बसेर जाँदाखेरि पछाडिको पेन्ट भिज्ने गर्दछ। तर यहाँ त्यस्तो हुँदैन, किनभने यहाँ वासिङ गरिसकेपछि जुन चाहिँ त्यो पानी पसेको हुन्छ प्लगमा, यता दायाँ बायाँ स्विचमा सबै चाहिँ सफा गरिन्छ हावाद्वारा, अनि फेरि सफा कपडाले पुछिन्छ। त्यो भएको कारणले गर्दा चाहिँ गाडी एकदम धोएपछि पनि सुक्खा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हैन, अनि पुरा त्यो कपडाहरू पछि हाम्रो प्यान्टहरू भिज्ने सम्भावना पनि हुँदैन। र गाडीमा कतिले गाडी धोकेर राख्छ र अनि ख्याल लाग्छ, तर यहाँबाट धोएर लगाउने ख्याल लाग्दैन, किनभने हावाद्वारा पानी सबै फ्यालिएको हुन्छ है त। तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने चाहिँ गाडी घोडा वासिङ गर्नुहुन्छ भने चाहिँ यहाँको सर्भिसलाई एकचोटि हेरेर अनुभव गर्नुहोला, एक्सपिरियन्स गर्नुहोला। यहाँको धुवाई सर्भिस र अन्य ठाउँको सेवामा के फरक छ भन्ने कुरो तपाईँहरू आफै आएर चाहिँ बुझ्न सक्नुहुन्छ। अब यो तरिकाले चाहिँ हैन पानीहरू चाहिँ फ्यालिन्छ। यो तरिकाले पानी फ्यालेपछि चाहिँ गाडी सजिलै स्टार्ट हुन्छ। प्लगमा चाहिँ हैन पानी पसेको हुन्छ नि त, अनि अब यसरी चाहिँ प्लगकोमा चाहिँ हावाले फ्याल्नुपर्छ पानी। अनि ट्याङ्कीमा पनि हुन्छ, ट्याङ्कीमा पनि भित्र पानी रहेको हुन्छ, अडेको हुन्छ र भित्र छिर्ने सक्छ र ट्याङ्कीमा ख्याल लाग्न सक्छ।
गाडी धोइबाट। अनि त्यसलाई चाहिँ यसरी चाहिँ हावाले चाहिँ फरर पारेर फ्याल्नुपर्छ। अब यति गरिसकेपछि चाहिँ अब कपडाद्वारा फेरि पुछिन्छ। मैले अघि नै पनि भिडियोमा योभन्दा अगाडि पनि भनिसकेको छु। यसरी सफा कपडा पुछिसकेपछि चाहिँ यसमा केही चिसो सिसो केही हुँदैन, एकदम सुक्खा। चैनेजोमा चाहिँ अब हेरौँ है त कस्तो सुक्खा हुन्छ। अब हेर्नुहोस् त कस्तो भएछ, एक थोपा पानी कहीँ छैन, एकै थोपा छैन, एकै थोपा छैन, यस्तो क्लियर सफा हुन्छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो र यहाँको सेवा बारे कस्तो भयो यतिन्जेलसम्म हेरिदिनु भयो, thank you.